दर्शकवृन्द सम्पूर्णलाई नमस्कार छ। यतिखेर हामीहरू अलिकति तपाईँको साथमा एउटा भिडियो लिएर आएका छौँ। भर्खरै मात्रामा घटेको घटना हो यो, जुन गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा रहेको जुन गुल्मीको बहुप्रतीक्षित झेदीको पुल भाँचिएको छ। यतिखेर केही समय पहिला पनि उक्त पुल बनाउँदाखेरि नै भाँचिएको थियो र अहिले पनि सोही पुल भाँचिएको भर्खरैको यो ताजा समाचार हो, जुन मुसिकोट नगरपालिका 3 तिरको भाग खोलाकै सतहमा खसेको छ। जुन तपाईहरूलाई फोटो त यहाँ भर्खर स्पष्ट देखिएको छैन, अलिकति बुझेको छैन यो रातिको समयमा भएको हुनाले। अन्य भाग खस्ने क्रम रहेको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले घटनास्थलबाट जानकारी गराउनु भएको छ। सोही तस्बिरहरू तपाईँलाई देखाइराखेका छौँ। एकदमै दुःख लाग्दो घटना हो, जुन केही समय अगाडि पनि सोही पुल बनाउँदा बनाउँदै भाँचिएको थियो र आज पनि सोही पुल भाँचिएको छ। आज मिति 2077 वैशाख 3 गते सोही पुल पुनः भाँचिएको छ। केही समय अगाडि जुन मुसिकोट नगरपालिकाले चाहिँ वैशाख नभएर जेठसम्म चाहिँ सोही पुललाई सम्पन्न गरेर गाडीहरू चलाउने एउटा उद्देश्य राखेको थियो, सोही उद्देश्य भताभुङ्ग भएको छ। आज हेर्न सक्नुहुन्छ, हामी घटनास्थलमै जाने तयारी गरिरहेका छौँ। धेरै साथीहरू यतिखेर गइराख्नु भएको छ र तपाईँलाई सोही इन्फर्मेसन सानो यो जानकारी गराएर
घटनास्थलतिर लाग्ने तयारी गरिराखेका छौँ। र अझै पनि यसको बारेमा केही जानकारीहरू र केही अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सही जानकारीको लागि चाहिँ तयारी भएर बस्नुहोला। हामी छिटै नै तपाईँको लागि सही भिडियो लिएर उपस्थित हुनेछौँ र तपाईँले जानकारी गराउनुहोला। सोही भिडियोको लागि चाहिँ अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। पुल भत्किएको कुरा तपाईँको लागि यहाँनिर एउटा ब्रेकिङ न्युजको रूपमा प्रस्तुत गरेका छौँ।